भूकम्पसँग सम्बन्धित सामग्री आजका सबै दैनिक पत्र पत्रिकाहरूले पहिलो प्राथमिकतामा पारेका छन्। 2072 वैशाख 12 गते गएको भूकम्पको वार्षिक पारेर पत्रिकाहरूले त्यसपछिका पुनर्निर्माण र भूकम्पको खतराबारे चर्चा परिचर्चा गरेका छन्। सरकारी पत्रिका गोरखापत्रले 2072 वैशाख 12 को भूकम्पपछि निरन्तर पराकम्प गइरहेको ठूलो भूकम्पको जोखिम कम भएको लेखेको छ। तर पश्चिम नेपालमा भने महाभूकम्पको खतरा रहेको उसले औँलाएको छ। गोरखापत्र लेख्छ, कुनै क्षेत्रमा ठूलो भूकम्प गएपछि त्यहाँ जम्मा भएको शक्ति निष्क्रिय हुन्छ, फेरि त्यो शक्ति सञ्चय हुन लामो समय लाग्छ। हिमालय क्षेत्रमा 8 रेक्टर स्केलभन्दा ठूलो भूकम्प जान 7-8 वर्ष लाग्छ, तर 8 भन्दा सानो भूकम्प गयो भने चाहिँ कति वर्षमा आउँछ भन्ने ठेगान हुँदैन। 12 वैशाख 2072 मा भूकम्प गएका क्षेत्रमा यसको खतरा नभए पनि पश्चिम नेपालमा भने भूकम्पको खतरा रहेको भूकम्पविदहरूलाई उद्धृत गर्दै गोरखापत्रले समाचार छापेको छ। गोरखापत्रका अनुसार त्यो भूकम्प कति समयपछि कुन मात्रामा जान्छ भनेर अनुमान गर्न नसकिने विज्ञहरूले बताएका छन्। नेपालको पूर्वी, मध्य र पश्चिम क्षेत्रको अध्ययन गर्दा मध्य नेपालमा 80 देखि 100 वर्षको अवधिमा ठूला भूकम्प गएको पाइन्छ। भूकम्पविदहरूको अनुसार पश्चिम नेपालमा सन् 1505 पछि ठूलो भूकम्प गएको छैन। सिस्मोलोजिस्ट मुकुन्द भट्टराईका अनुसार पश्चिम नेपालमा धेरै शक्ति सञ्चय भएको देखाउँछ। यस क्षेत्रमा महाभूकम्प जाने सम्भावना छ। काठमाडौँ उपत्यकाको दक्षिण क्षेत्रमा पनि लामो समयदेखि शक्ति सञ्चय भएको छ। सन् 1833 मा गएको भूकम्पले पनि यस क्षेत्रको शक्ति पुरै बाहिर नगएको ठानिन्छ। भट्टराईले गोरखापत्रसँग भनेका छन्, गोरखा भूकम्पपछि गोर्खादेखि सिन्धुपाल्चोकसम्मको क्षेत्रमा सञ्चय भएको शक्ति बाहिर गएको छ। त्यसैले यो क्षेत्रमा तत्कालै भूकम्प नजाला। 12 वैशाख 72 को भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकको 64 र हालैको तस्बिर मुख्य पृष्ठमा छापेको कान्तिपुरले 5 वर्षमा 45,000 पराकम्प गएको लेखेको छ, जुन यद्यपि कायमै छ। त्यस्तै भूकम्पपछिको पुनर्निर्माणबारे संवादविद रविन्द्र पुरीको विचारलाई पनि कान्तिपुरले मुख्य पृष्ठमा कभरेज गरेको छ। सम्पदाविद पुरीका अनुसार स्वार्थ समूहका कारण सम्पदाहरूको पुनर्निर्माण प्रभावित बनेको छ। बालुवाटारको सरकारी जग्गा कसरी व्यक्तिको नाममा भयो भन्ने वृत्तान्त पनि आजको कान्तिपुरमा छ। यो जग्गा व्यक्तिको नाममा दर्ता गर्ने प्रक्रियामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख दीप बस्यातको निर्णायक भूमिका रहेको दावी कान्तिपुरको छ। कान्तिपुरमा बलराम बानिया लेख्छन्, बस्नेतले अख्तियारको प्रमुख आयुक्त नियुक्ति हुनुभन्दा अगाडि तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव रहेका बेला पार्टी सरकारी र राजकुलोको जग्गा समेत नक्कली मोहीका नाममा दर्ता गरिदिन मन्त्री परिषदमा पेश गरेको विवरण फेला परेको छ। बालुवाटारको करिब 133 रोपनी जग्गा 2049 सालमा विभिन्न व्यक्तिका नाममा दर्ता भइसकेको थियो भने करिब 35 रोपनी जग्गा खाली थियो। त्यो खाली जग्गाको बीचबीचमा पर्ने भागलाई विभिन्न टुक्रा बनाई व्यक्तिका नाममा दर्ता गरिएको थियो। त्यही राजकुलो र बाटो समेत थिए। अन्नपूर्णले पनि आजको अङ्कलाई भूकम्प विशेष बनाएको छ। भूकम्पपछिको पुनर्निर्माण र दाताहरूको प्रतिबद्धता लगायत विषयमा अन्नपूर्णले आजको अङ्कमा पस्केको छ। अन्नपूर्णका अनुसार भूकम्पका ज्यान गुमाएका 31को अझै शनाखत हुन सकेको छैन। पहिचान हुन नसकेका शवलाई त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा परिसरमा गाडिएको छ। भूकम्पका बेला हराएका 8 जना भने अझै बेपत्ता छन्। नागरिकले नुवाकोटको ऐतिहासिक साततले दरबार अझै टेकुको भरमा रहेको लेखेको छ। कारोबारले अन्य दैनिक पत्रिकाहरूको भन्दा पृथक विषय उठाएको छ। सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ठानिएको वित्तीय आयोजनाको काम अब अर्थ मन्त्रालयबाटै हुने उसले लेखेको छ। भारतबाट इन्धन आपूर्ति सहजताका लागि 41 अर्ब लगायतका विभिन्न 6वटा पेट्रोलियम पाइपलाइन परियोजना प्रस्ताव गरिएकोलाई पनि कारोबारले महत्त्वका साथ छापेको छ।